Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Baluwatar स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्न संलग्न रहेको अभियोगमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदारसहित 175 जना विरुद्ध बुधबार भ्रष्टाचार मुद्दा दायर गरिएको छ। यो प्रकरणमा भ्रष्टाचारमा मुछिनेमा तत्कालीन 3 सचिवसहित विशिष्ट श्रेणीका 6 उच्च पदस्थ पदाधिकारी पनि छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक जग्गा हिनामिना गरेको अभियोगसहित उच्च पदस्थ पदाधिकारीलाई बिउको अनुपातमा जरिवाना र 10 वर्षसम्म जेल सजाय माग गरेको छ। राष्ट्रसेवकका हकमा भ्रष्टाचार र निवारण ऐन अनुसार थप 3 वर्ष जेल सजाय माग गरिएको छ। भ्रष्टाचारमा पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ, पूर्व सचिवहरू छविराज पन्त, दिनेश हरि अधिकारी र दीप बस्न्यात तथा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ मुछिएका छन्। उनीहरू उप सरकारले अधिग्रहण गरेको जग्गा जफत भएको राजनीतिक आधार देखाएर फिर्ता गराउँदै निजी रूपमा नामसारी गर्न सघाएको आरोप छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको छ। उनीहरूसँगै पूर्व मुख्य सचिव एवं चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल लगायतका 17 जना विरुद्ध मुद्दा नचल्ने भएको छ। गच्छदारलाई तत्कालीन भौतिक निर्माण मन्त्रीका हैसियतमा मुद्दा चलाइएको हो। बस्न्यात अख्तियारका पूर्व सचिव एवं निवर्तमान प्रमुख आयुक्त हुन्। अख्तियारका प्रवक्ता एवं सहसचिव प्रदीप कुमार कोइरालाले गच्छेदार विरुद्ध 9 करोड 65 लाख बिगो माग दाबी गरिएको बताए। उनका अनुसार पूर्व मन्त्री श्रेष्ठ विरुद्ध 9 करोड 65 लाख, पूर्व मन्त्री जोशी विरुद्ध 7 करोड 8 लाख बिगो कायम गरिएको छ। यस्तै अख्तियारका तत्कालीन प्रमुख आयुक्त बस्यातसँग 9 करोड 65 लाख बिगो दाबी गरिएको छ। पूर्व सचिवहरू छविराज पन्त र दिनेश हरि अधिकारी, भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक द्वय रुद्र कुमार श्रेष्ठ र मुकुन्द प्रसाद आचार्य, सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक अशोकनाथ उप्रेती, गुठी प्रशासक समेत सेमन्त चापागाई, बलिराम प्रसाद तेली, कामु प्रशासक डिल कुमार भट्ट विरुद्ध मुद्दा दायर गरिएको छ। न्यायाधीश विनोद कुमार गौतमलाई प्रतिवादी बनाइएको छ। पन्तसँग 9 करोड 65 लाख र अधिकारीसँग 7 करोड 8 लाख बिगो माग गरिएको न्यायाधीश गौतमसँग 9 करोड 65 लाख बिगो कायम गरिएको छ। मुद्दामा जग्गाधनी दावी गर्ने राणा परिवार र मोही भनिएका 32 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि कर्मचारी पदाधिकारीलाई अनुचित प्रभावमा पारी सार्वजनिक जग्गा गैरकानुनी रूपमा आफ्नो नाममा दर्ता गराएको आरोप लगाइएको छ। आरोपपत्रमा जग्गाधनी रुक्म शमशेर जबरासँग 8 करोड 27 लाख, हाटक शमशेर र हेमन शमशेरसँग 1 करोड 35 लाख, सुनित राणासँग 8 करोड 69 लाख, शैलजा राणासँग 9 करोड 63 लाख, हेमान्द्री शमशेरसँग 42 लाख बिगो माग दाबी गरिएको छ। त्यस्तै डिएलए डेभलपर्स प्रणालीका सञ्चालक कैलाश चन्द्र गोयल्स विरुद्ध ललिता निवासको क्याम्पभित्रको जग्गा गैरकानुनी रूपमा सट्टा भर्ना गरेको आरोपमा 5 करोड 44 लाख बिगो माग गरिएको छ। भाटभटेनी डेभलपमेन्ट कम्पनी प्रणालीका सञ्चालक मिनबहादुर गुरुङले 11 करोड 20 लाख भ्रष्टाचार गरेको आरोप छ। भूमाफिया राजकुमार सुवेदीसँग 52 करोड 51 लाख बिगोसहित मुद्दा दायर गरिएको छ। अर्का जग्गा दलाल रामकुमार सुवेदी विरुद्ध 39 लाख 27 हजार बिगो कायम गरिएको छ। उनी विरुद्ध कर्मचारीलाई अनुचित प्रभावमा पारी ललिता निवासको जग्गा गैरकानुनी रूपमा फिर्ता दिने दिलाउने, सरकारी जग्गा व्यक्ति विशेषका नाममा हाल साबित गराउने कार्यमा संलग्न रहेको आरोप छ। सुवेदी र ढकालले जग्गामा अनाधिकृत व्यक्तिलाई कृत्रिम मोही खडा गर्ने गराउने काम गरेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। बालुवाटार स्थित विशिष्ट व्यक्तिको निवास, प्रधानमन्त्री, प्रधान न्यायाधीश परिसरको सरकारी जग्गा, राजकुलो बाटो समेतको सार्वजनिक जग्गा व्यक्ति विशेषका नाममा कायम गरेको आरोपपत्रमा छ। सुवेदी ढकाल दुवैका साथै भाटभटेनीका सञ्चालक गुरुङ समेतको सरकारी जग्गा गुठीको नाम कायम गरेको ठहर अख्तियारले गरेको छ। गुरुङ विरुद्ध यो मुद्दामा 39 करोड 27 लाख बिगो माग दाबी गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेलले बालुवाटारको जग्गा सरकारलाई फिर्ता दिने भएपछि उनीहरू विरुद्ध मुद्दाको कारवाही अघि नबढाउने निर्णय भएको छ। सरकारलाई बुझाएको सम्पत्ति विवरणमा पौडेलका नाममा बालुवाटारमा 8 आना जग्गा उल्लेख छ। अख्तियारले रेग्मीको सिट नम्बर 102 1025 15 किता नम्बर 511 र पौडेलको नामको किता नम्बर 309 र 315 का जग्गा सम्बन्धमा सरकारको नाम कायम गर्न गराउन यथाशीघ्र प्रक्रिया अघि बढाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सुझाव लेखी पठाउने निर्देशन गरेको छ। मन्त्री परिषदबाट सामूहिक रूपमा गरेको नीतिगत निर्णय आयोगको अनुसन्धानको क्षेत्र अधिकारभित्र नपर्ने हुँदा तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईका हकमा केही गरिरहनु नपर्ने निष्कर्षमा अख्तियार पुगेको छ। अख्तियारले उनीहरूसँग बयान भने लिएको थियो। ललिता निवासको जग्गा व्यक्ति विशेषका नामबाट 2 अर्ब 41 करोड 69 लाखभन्दा बढी धितो पारित भई विभिन्न बैङ्क तथा वित्तीय संस्थाबाट अरबौं कर्जा प्रवाह भएको छ। सम्बन्धित बैङ्क तथा वित्तीय संस्थामा रहेको सर्वसाधारणको अरबौं निक्षेप सुरक्षा गर्ने समेत प्रायोजनका लागि कानुन बमोजिम आवश्यक कारवाही गर्न नेपाल राष्ट्र बैङ्कलाई सुझाव लेखी पठाउने आरोपपत्रमा उल्लेख गरिएको छ। ललिता निवासको 299 रोपनी मध्ये 136 रोपनी भन्दा बढी हिनाबिना भएको आरोपपत्रमा उल्लेख छ। योजनाबद्ध तरिकाले विभिन्न मितिमा गैर कानुनी निर्णय गराई अनाधिकृत व्यक्ति तथा संस्थालाई जग्गा धनी बनाउने काम भएको छ। कृत्रिम मोही खडा गर्ने, राजकुलो र बाटो समेत सार्वजनिक जग्गाको मोही रहेको भने गलत लिखित खडा गरी व्यक्ति र संस्थाका नाममा सट्टा भर्ना दिने गरेको पाइएको छ। यस्तै सरकारी जग्गाको लगत कट्टा गरी गुठीका नाममा कायम गरिएको छ। सरकारले अधिग्रहण गरेको ललिता निवासको 284 रोपनी जग्गा मध्ये 112 रोपनी जग्गा व्यक्तिका नाममा दर्ता गरी हिनामिना गरिएको निष्कर्षसहितको छानबिन प्रतिवेदन एक सरकारी समितिले दिएपछि थप अनुसन्धान गर्न सरकारले संवैधानिक आयोग र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई निर्देशन दिएको थियो। सरकारले अधिग्रहण गरेको 112 रोपनी जग्गा पञ्चायतकालमा जफत भएको भन्ने अर्थ लगाई सुवर्ण शमशेरका सन्तानले 2049मा फिर्ता लगेका थिए। भूमाफियाको चलखेलमा 2062, 2067 र 2069मा गरी ललिता निवासको जग्गा अतिक्रमण भई व्यक्तिका नाममा दर्ता भएको थियो। प्रधानमन्त्री निवास विस्तारका नाममा 2066 चैत्र 29 र 2067 वैशाख 31 गतेको मन्त्री परिषदले गरेको निर्णयका आधारमा दिल्ली बजार मालपोत कार्यालयले सार्वजनिक पर्ती र राजकुलोको जग्गा समेत व्यक्तिका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भूमाफिया र कर्मचारीको मिलोमतोमा बालुवाटार स्थित ललिता निवासको जग्गा घिनामिना भएको निष्कर्षसहित अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। शारदा प्रसाद त्रिताल संयोजक रहेको समितिको प्रतिवेदन र सीआईबी प्रतिवेदनलाई आधार मानेर अख्तियारले अभियोग पत्र तयार पारेको हो। सीआईबी प्रतिवेदनमा सरकारी जग्गा व्यक्तिका नाममा गराउन मुख्य भूमिका खेल्ने रामप्रसाद सुवेदी र शोभाकान्त ढकाल उच्च पदस्थ कर्मचारी सहित 100 भन्दा बढीलाई कारबाहीको सिफारिस गरेको छ। सीआईबीले प्रतिवेदनमा बालुवाटारको 299 रोपनी जग्गामध्ये 134 रोपनी हिनामिना भएको उल्लेख छ। प्रतिवेदनमा 2047 सालमा कृष्णप्रसाद भट्टराईको सरकारले गरेको निर्णय र डाक्टर बाबुराम भट्टराई तथा माधव नेपालको सरकारले निर्णयमा पनि बदमासी नदेखिएको उल्लेख छ। तर त्यो निर्णयलाई गलत अर्थ लगाई कर्मचारीले भूमाफियासँग मिलेर हिनामिना गरेको छानबिनबाट देखिएको छ। त्रिताल समितिको प्रतिवेदन अनुसार नै सीआईबी र अख्तियारले अनुसन्धान गरेको थियो। ललिता निवासका जग्गा आफ्नो नाममा राख्ने 65 जनाको हकमा जफत गर्ने प्रयोजनका लागि अभियोग पत्रमा प्रतिवादी कायम गरिएको छ। उनीहरू आयोग समक्ष दिएको बयानमा जग्गा छान्न तयार नभएपछि जग्गा जफत गरिएको हो। ललिता निवाससहित 6वटा दरबार एकैपटक एउटै प्रक्रियाद्वारा सरकारले क्षतिपूर्ति दिएर अधिग्रहण गरेपछि 2022 जेठ 24मा सरकारीकरण भएको थियो। ललिता निवासको 299 रोपनी 9 आना मध्ये 14 रोपनी मात्रै जफत भएको पाइएको छ। सुवर्ण शमशेर र कञ्चन शमशेरको 14 रोपनी बाहेक 284 रोपनी जग्गा प्रधानमन्त्री निवास र अन्य विशिष्ट पदाधिकारीको निवास एवं नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालयका लागि अधिग्रहण गरिएको थियो। ललिता निवासको 60 रोपनी जग्गा नेपाल राष्ट्र ब्याङ्कलाई प्रदान गरिएको र 213 रोपनी समरजङ कम्पनीको रेखदेखमा रहने गरी 2022 सालदेखि पोत र जग्गाको लगत कट्टा गर्ने निर्णय भएको थियो। 2047 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारले प्रजातन्त्रमा लागेका व्यक्तिका जफत भएका रकम फिर्ता गर्ने निर्णय गरेको थियो। त्यो निर्णयको गलत व्याख्या गरेर मालपोत कार्यालय दिल्ली बजारले 2049 सालमा गैर कानुनी निर्णय गरेर अख्तियारको आरोप छ। जग्गा फिर्ता दिने निर्णय प्रक्रियामा मालपोत दिल्ली बजारका तत्कालीन प्रमुख मालपोत अधिकृत कलाधार देउजा, मालपोत अधिकृत सुरेन्द्र मान कपाली, नायब सुब्बा जगत प्रसाद पुडासैनी र खरिदार युक्त प्रसाद श्रेष्ठ संलग्न रहेको पाइएको छ। भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक मुकुन्द प्रसाद आचार्य, शाखा अधिकृत धर्मप्रसाद गौतम र पदमबहादुर खापुङका परिवारका सदस्य र नातिदार एवं विद्या पौडेल गौतम, उर्मिला शाह, भुवन कुमारी चापागाई, सोधा कुमारी चापागाई, राम कल्याण अधिकारी र रामनाथ घिमिरेले गैर कानुनी रूपमा फिर्ता दिएको पाइएको छ। फिर्ता गरी लिने कार्यमा संलग्न सुनित राणा र शैलजा राणा समेतको नामबाट हालै देखिएको बकस पत्रको लिखित पारित गरी कमिसनका रूपमा जग्गा बकस गरिदिएको अख्तियारको ठहर छ। सरकारी जग्गा व्यक्तिका नाममा फिर्ता गराउने मालपोत दिल्ली बजारका तत्कालीन प्रमुख देउजा विरुद्ध 2,26,85,000 बिगो कायम गरिएको छ। त्यस्तै महानिर्देशक मुकुन्द आचार्य विरुद्ध 75 लाख, मालपोत अधिकृत सुरेन्द्रमान कपाली, नासु जगत प्रसाद पुडासैनी, खरिदार युक्त प्रसाद श्रेष्ठ विरुद्ध जनही 2 करोड 26 लाख बिगो कायम गरिएको छ। यो मुद्दा चलेपछि श्रेष्ठले आत्महत्या गरेका छन्। भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक रुद्रप्रसाद श्रेष्ठ, निर्देशक पुष्पराज उपाध्याय, शाखा अधिकृत इन्द्रप्रसाद ढुङ्गाना, मालपोत दिल्ली बजारका तत्कालीन प्रमुख टीकाराम घिमिरे, नासु टीकाबहादुर विशी, खरिदार जीवननाथ पोखरेल, समर्जङ कम्पनीका नासु अर्जुन भण्डारी विरुद्ध 13 करोड 23 बिगो कायम गरिएको छ। यस्तै भूमि सुधार तथा व्यवस्था मन्त्रालयका उपसचिव भुवेन्द्र मणि केसी विरुद्ध 30 करोड 39 लाख 96 हजार, दिल्ली बजारका नापी अधिकृत कमल घिमिरे, रमालपोत अधिकृत हरिकृष्ण तिमिल्सिना विरुद्ध जनाही 32 करोड 19 लाख बिगो माग दाबी गरिएको जनाइएको छ।